सेवा प्रदान गर्छु भनेर लाइसेन्स लिने अनि सेवा प्रदान नगर्ने, ओगट्ने, अनि तिमीले गरेका कामहरू चाहिँ छिटो छरितो सम्पन्न गर भन्दाखेरि अनि अदालत गुहार्न जाने, यो कुराको पनि अब अन्त्य हुनुपर्छ। यो लाइसेन्स होल्ड गर्ने कुरा चाहिँ अन्यत्र छ भन्ने मैले सुनेको थिएँ। अब अहिले केही दिनदेखि यो सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा यहाँ पनि त्यो प्रवृत्ति रहेछ। हेर्नुहोस्, यो त राष्ट्रिय रोग पो भएको रहेछ, यसको पनि अब अन्त्य हुनुपर्छ। यसरी हुँदैन। हामीले सबैभन्दा छिटो छरितो ढङ्गले सेवा प्रदान गर्ने भएर दूरसञ्चार सेवा लिने, त्यसैको लाइसेन्स होल्ड गरेर काम नगर्ने, अनि यो त के हुन्छ? यसरी मुलुकको विकास रूपान्तरण कसरी हुन्छ? हामी डिजिटल नेपालमा कहिले पुग्छौँ? नेपालको अर्थतन्त्रलाई डिजिटल अर्थतन्त्र कसरी बनाउन सक्छौँ र छिटो छरितो सम्पूर्ण हाम्रो विकासको प्रक्रियालाई अघि बढाउन कसरी सक्छौँ? त्यसो हुनाले यस्ता कुराहरूमा दूरसञ्चार प्राधिकरणले मोलाहिजा नगरी निर्मम ढङ्गले कानुनले दिएको अधिकार प्रयोग गरेर, तर विवेक प्रयोग गरेर यी सबै कुराहरूलाई व्यवस्थित गर्दै जाओस्।